अब एउटा टेबल कसरी बनाउने त्यो हेरौँ है। है अनिल तामाङजी,
हस् सर।
त्यो जे छ भित्र राख्ने त्यो है। अब क्रिएट टेबलवाला बनाउँदैछौँ होइन। मैले युजर टेबल.php गर्नु चाहिँ क्रिएट गरौँ त, क्रिएट underscore user table PHP। मलाई अब यसमा डाटाबेससित कनेक्सन हुनुपर्छ कि पर्दैन है।
हजुर।
यहाँ चाहिँ एउटा सजिलो के हुन्छ भन्दाखेरि एउटा पेजलाई अर्को पेजसँग लिङ्क गर्न मिल्छ है, बुझ्यौ? त्यसलाई के लेख्यो त? रिक्वायर है। रिक्वायर वान्स राख्ने हुन्छ, रिक्वायर राख्ने हुन्छ, दुइटामा एउटा राख्ने। रिक्वायरमा के राखौँ त? के छ हिजो बनाएको नाम? db_connection.php है, होइन त है। यति गऱ्यो भने चाहिँ हामीले के गर्नु परेन, हिजोको कोड चाहिँ लेखिराख्नु पर्दैन है, बुझिन्छ?
त्यो डेटाबेसको।
यहाँ लेखेको जुन कोड छ रिपिट गरिराख्नु पर्दैन। के गर्नु पर्यो, यो रिक्वायर गरिसकेपछि त्यहाँ लेखेको कोड चाहिँ सबै यहाँ आएर बस्छ होइन। यदि यो गर्ने होइन भने चाहिँ हिजोको सबै कपी पेस्ट गरेर यहाँ राख्नु पर्यो, बुझिन्छ? बुझिन्छ सबैले?
सर, के अरे त्यो डिबी कनेक्सन, त्यो हामीले पेज चाहिँ कनेक्ट गरे हो।
रिक्वायर
सिएसएसमा लिङ्क गरेर जस्तो।
पेज लिङ्क गरेर जस्तै यहाँ चाहिँ अरू पेजलाई चाहिँ लिङ्क गर्न मिल्छ है। यसरी रिक्वायर राखेर db connection.php यो नाम चाहिँ आफ्नोमा जे छ त्यही अनुसार स्पेलिङ लेख्नु पर्यो है, बुझ्यो हो सबैले? db connection.php। ल त्यो अर्को सुरु गरौँ है। यो त कनेक्सन भयो होइन। डाटाबेसको टेबल क्रिएट गर्नु छ हामीले। टेबल क्रिएट गर्ने कसरी हो?
कुन पेज त्यसमा
SQL equal to के हुन्छ? क्यापिटल स्मल जे लेख्ने हुन्छ होइन। क्रिएट टेबल,
यसो पनि त्यही लेख्नु।
टेबलको नाम के हो? युजर राखौँ है यसलाई। ए होइन जेनिस, ए हो कि होइन?
हजुर, के बोलेर
हो निलम भूषालजी हो होला होइन।
सर, यसमा चाहिँ त्यो के अरे आई चाहिँ राख्नु पर्दैन त्यो एसक्युएलमा कि
के चाहिँ यो त भेरिएबलको नाम हुन्छ, राख्न पनि पाएँ नि मैले होइन र?
कनेक्ट।
ए
सर, त्यो अघि हिजोको देखाउनु न पेज,
हिजोको त किन देखाउनु पऱ्यो यहाँ?
एकचोटि हेर्छु नि कनेक्सन।
हिजोको त आफ्नैमा छ नि होइन र? मेरोमा हेर्नै पर्दैन,
त्यहाँबाट हेर्नु सजिलो हुन्छ नि।
हिजोको त आफ्नैमा छ यो त।
एसक्युएल।
कति कन्जुसी गर्नुभएको के,
यही त हो, हिजो सर्भर नेम राखेको थियो, युजर राखेको थियो, पासवर्ड राखेको थियो।
त्यो हेर्न खोजेको क्या मैले खास के अरे।
यो भनेको डाटाबेसको कनेक्सन होइन, जहाँ गए पनि यही नै युज गर्नु पऱ्यो है। त्यसपछि अब यो डाटाबेसमा मैले डिबिपिएचमा टेबल बनाउँदैछु होइन, अब त्यही त गरेँ भने त्यही भएर यो यही डिबिपिएचमै टेबल बनाउँदैछौँ भने त यही कुरालाई फेरि किन दोहोऱ्याएर लेख्ने होइन। त्यो कुरालाई सर्टकट बनाउनलाई के गर्न पाइयो? रिक्वायर गरेर पेज इन्क्लुड गर्न पाइयो। ल सुरुमा के हुन्छ? आइडी होइन, हो आइडीको लागि के हुन्थ्यो? आइएनटी होइन, इन्टिजर हो। अनि त्यसपछि के राख्न पाइन्छ त्यसलाई? अटो इन्क्रिमेन्ट, कति हो याद छ थाहा हुन्छ, अटो इन्क्रिमेन्ट। त्यसपछि प्राइमेरी की होइन, क्यापिटल स्मल जे लेख्ने हुन्छ है, हुन्छ कि हुँदैन?
हुन्छ सर।
कमा राख्नु पर्दैन।
कमा त राख्ने लास्टमा होइन र, लास्टमा हुन्छ। आइडी भनेको के हो? कलमको नाम। यो भनेको डाटा टाइप हो।
Not null पनि राख्नुपर्छ सर। ए तर प्राइमेरी राखेपछि
प्राइमेरी की राखिसकेपछि not null लेखिराख्नु पर्दैन है। ID, integer, auto increment, primary key भयो। त्यसपछि के भन्छ? युजर भनेको थियो होइन, फर्स्ट नेम राखौँ है, फर्स्ट अन्डरस्कोर नेम। के हुन्छ यसमा? भ्यारक्यार याद छ होला नि। भ्यारक्यारमा फर्स्ट नेम कतिसम्मको क्यारेक्टर हुन्छ? 20, 30, 40, कति? 30 राखेँ मैले चाहिँ। यसलाई के राखौँ त अब? Not null. Not नललाई क्यापिटलमा लेख्ने पाइन्छ है। के हुन्छ हाम्रो एसक्युएल चाहिँ केस सेन्सिटिभ हुँदैन है। भ्यारक्यार यस्तै गरेर कसलाई त लास्ट नेम, मिडल नेम छ भने राख्न मन छैन राख, होइन भने पर्दैन। भ्यारक्यार के त भ्यारक्यारमा यसलाई पनि 30 नै राखिदिउँ। के भयो?
जेनिसको मिडल नेम छ नि।
Not null last
जेनिसको नाम अटेन त्यसो भए।
फर्स्ट नेममा लेखिदिने जेनिसमान, त्यसपछि इमेल होइन, इमेललाई नि के हुन्छ भ्यारकार, मैले 50 जति राखिदिन्छु है, यहाँभन्दा ठुलो कसैको छ भने आफै राखिदियो। यसलाई पनि अब के राख्नु पऱ्यो, युनिक राखौँ होइन। इमेल पनि not null हुनु पऱ्यो कि परेन? युनिक भनेको थाहा छ, के हो युनिक भनेको अनिल माझी? के हो युनिक भने? सेम नहुनु पर्ने हो, त्यही हो दिपेश, सेम। यो त याद छ होला नि, एसक्यूएल पढायो पहिलेदेखि होइन। ID, first name, last name, email. Email पछि के हुन्छ?
एड्रेस र
नल राख्न मन छ भने राख, होइन not null. मैले सबैमा not null राखेको छु।
एड्रेस पनि आइसक्छ।
डिओबी पनि राखौँ है, डिओबीको लागि के हुन्छ?
डेट।
डेट होइन, not null पनि राखौँ। अरू के हुन्छ
फोन नम्बर मात्रै चाहिएन, फोन नम्बर चाहिन्न,
राख्न पाइयो? फोन राखौँ है त, फोन अन्डरस्कोर यो मात्र राखेँ मैले। फोन नम्बरको लागि, फोन नम्बरको लागि के हुन्छ? इन्टिजर हुन्छ कि भ्यारकार हुन्छ?
इन्टिजर।
भ्यारक्यार पनि हुनसक्छ।
भ्यारकार हुन्छ। के को इन्टिजर हुन्छ कसले भन्यो?
प्लस, मैले भन्न खोजेको चाहिँ भ्यार्कारै सर, किनभने प्लस हुन्छ नि त सर त्यसमा।
किनकि नम्बर भनेको जिरोबाट सुरु हुने भयो भने चाहिँ जिरो चाहिँ इन्टिजरले अटोमेटिक रिमुभ गर्ने भएको भएर नराख्ने है। अरू केही छ?
के रे सर, जिरो के रे
छन त धेरै छ।
अटोमेटिक रिमुभ हुन्छ है प्रोग्रामिङमा, कम्प्युटरमा लेख्दाखेरि। एक्सेलमा ट्राई गरेको छ, सुरुमा फ्रन्टमा जिरो छ भने जिरो हटाउँछ नि होइन, त्यो भएर भ्यारकार राख्ने।
हो र? ए
अब कुनै पनि नम्बरमा ड्यास पनि हुन्छ होइन, त्यस्तो केसमा चाहिँ
प्लस भयो।
हुन त भर्खर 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 लागि
ID, first name, last name, email address, date of birth, phone number, अरू के हुन्छ? जेन्डर। जेन्डरको लागि के राख्छौ?
स्ट्रिङ क्यारेक्टर
बुलेन राख्छौ? के राख्छौ ल भन जेन्डरको लागि?
भर्खरै राख्नु सर।
कति 10 हो? छैन होला, छैन, not null राख्ने होला नि त होइन। यति नै राखौँ है, अरू केही राख्न मन छैन राख्दा हुन्छ,
अरू के हुन्छ पछि गर्दा?
सर, यसमा इमेजहरू राख्नु मिल्छ?
मिल्छ।
यसकोमा, तर त्यो लोकेसनको त्यो बस्छ होला।
त्यो पछि गरौँ न फर्मबाट गर्ने बेलामा है।
के गर्नु?
है ID, first name, last name, email address, date of birth, phone number, gender. एसक्यूएलको query बिर्स्यो भने थाहा भयो होला नि त। अब क्रिएट टेबल, टेबलको नाम होइन, यो लास्टमा सेमिकोलन है। ल अब यो क्वेरीलाई रन गर्नु पऱ्यो एसक्यूएललाई, बुझ्यौ? एसक्यूएललाई मात्रै रन गरेर हुँदैन, कनेक्सनलाई पनि रन गरे हुनुपर्छ है। त्यसको लागि चाहिँ इफ त क्वेरी रन गर्नु पऱ्यो नि, माइएसक्यूएल I query है, बुझ्यौ?
त्यो उताको हो माइएसक्यूएलआई। ए होइन, यो त्यो त हामीसँगै नेम छ भने होइन।
सर, आईको के अरे सर?
इम्प्रुभ भर्जन,
ए के भन्छ अरे सर यसलाई?
यसलाई त इम्प्रुभ भर्जन I भने इम्प्रुभ भर्जन। माइएसक्यूएल क्वेरी भनेको कुनै पनि हामीले लेखेको क्वेरीलाई रन गर्नु पऱ्यो भने चाहिँ के त फङ्सन हो
यो के हो, फङ्सन हो? ए फङ्सन हो।
है। यहाँ गएर सुरुमा कसलाई रन गर भन्दा कनेक्सनलाई रन गर है। कहाँबाट कनेक्सन आयो मैले भन्नु पर्दैन होला। db connection.php लेखिसकेपछि मैले यो पेजको कनेक्सनलाई युज गर्न पाउँछु यहाँको। यो त कनेक्सन त ठिक हुनु पऱ्यो नि है। कनेक्सनलाई रन गर। माइएसक्यूएल क्वेरीभित्र दुईवटा प्यारामिटर हुन्छ है जहिले पनि, एउटा कनेक्सन, अर्को के हुन्छ त्यो एसक्यूएलवाला। एसक्यूएल भन्ने भेरिएबल त राख्न नपाइएला होइन। एसक्यूएल अन्डरस्कोर क्रिएट राख है, यहाँ बर्बाद हुन्छ फेरि नाम सेम भयो। एसक्यूएल क्रिएट, ल MySQL query connection comma SQL create है। यो क्रिएट, यो चाहिँ भेरिएबलको नाम चेन्ज गरेर युजर क्रिएट राखे नि हुन्छ यहाँ होइन, युजर क्रिएट तथा युजर क्रिएट। ल माइएसक्यूएल क्वेरी यदि यो रन भयो भने के भन्नु पऱ्यो? Echo user table created successfully है।
कनेक्सन रन भयो अनि टेबल क्रिएट गर्ने त्यो।
हो होइन, युजर क्रिएटेड सक्सेसफुल्ली। एल्समा के भन्नु पर्यो त? फेल टु क्रिएट टेबल होइन, त्यही हो। ल यो हुनु पर्यो है। पहिला डाटाबेससँग कनेक्सन गर्ने, त्यसपछि क्वेरी लिनु पर्यो है। यो पेज रन गरेर हेरौँ है, मिल्छ मिल्दैन।
Syntax error on line 22।
Localhost create user table भन्ने थियो होइन।
A syntax error,
Database connected user table created successfully
ल हो, मेरो त भएन त, सब कोड
syntax error भन्छ है।
है, युजर क्रिएटेड सक्सेसफुल्ली भनेर आइरहेको छ है।
लाइन 2 कति गल्ती गरेर रहेछ होइन,
ल
लाइन नम्बर 2 मा अरे। मैले त तिम्रो कोड हटाएर मेरो कोड कपी पेस्ट गर भनेर पनि पठाइसकेको थिएँ। मेरै ठिक्क मिस्टेक।
अब एडमिनमा गएर डाटाबेसमा गएर हेरौँ है टेबल बनाएको छ कि छैन। लास्टमा कमा लेखाएर रहेछ, अनि कहाँबाट चिन्छ
त्यही भने आँखाले त त्यस्तो एरर त देख्दैन त।
त्यो त हेरिँदै हेरिँदैन नि कमा छ कि। डिबिपिएचपीमा गएर हेर्नु पऱ्यो होइन,
बनेछ युजर।
एडमिनमा डिबिपिएससी
युजर होइन,
डिबिपिएचपी भित्र फेरि युजर के हो?
अनि यो चाहिँ युजर
ID, first name, last name, email address, DOB होइन, फोन नम्बर, जेन्डर।
ID first
स्ट्रक्चर हेर्नु पऱ्यो, यहाँबाट हेर्न मिल्छ है स्ट्रक्चरमा गएर।
भित्रको सबै चाहिँ ए
अटो इन्क्रिमेन्ट प्राइमरीको लागि यो चापी आउँछ है, युनिकको लागि यस्तो चापी आउँछ।
के अरे ए प्राइमेरीको लागि
प्राइमरीको लागि की के युनिक की प्राइमरी की होइन त, कीको लागि चापी आउँछ, चापी भने की त हो नि होइन।
ठ्याक्कै किनै हुने रहेछ नि साइन।
ल भयो होइन त, यो त भयो युजरको लागि होइन।
सिम्बल साह्रै हुने रहेछ।
अब चाहिँ प्रोडक्टको लागि टेबल बनाउँदा, प्रोडक्टको लागि टेबल बनाउनु पर्यो।
यसै
पेपर पेस्ट
भयो होइन सबैको टेबल बन्यो प्रोडक्टको। भोलि आउँदाखेरि अझै 5वटा बनाएर आउने टेबल चाहिँ अझै 5वटा बनाएर आएको हुनु पर्यो
के हो सर?
के?
जसको टेबल बनाइ हुन्छ
पाँचवटा।
है।
जस्तै के।